तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
तर 33 भन्नु मिल्छ है त। हामी भगवान शिवजीका सन्तान हो, भगवान विष्णु भगवान रामका सन्तान हो। हामी भगवान बुद्धले यहीबाट शान्तिको सन्देश संसारभरि फैलाउनु भयो। पृथ्वीनारायण शाहले एकताको सन्देश संसारभरि फैलाउनु भयो। संसारको सबभन्दा अग्लो मान्छेहरूले दुनियाँहरूले जतिसुकै अग्लो भवन बनाउन् तर सगरमाथाभन्दा अग्लो बनाउन कसैले सक्दैन। यो हामीमा धरतीभित्र हाम्रो भित्रै यति धेरै सुन छ, हामी डायमन्डको माथि बसेर हामी एउटा सुनको कटौराले मागिरहेको छौँ दुनियाँसँग। हामी गरिब छैनौँ है त। हामी दुनियाँको कोहीभन्दा अगाडि छौँ जस्तो ठुलो छौँ जस्तो लाग्दैन, तर कसम भनेको हाम्रो युवाहरू हाम्रा साथीहरू संसार कोहीभन्दा एक थोपो पनि कमी छैनन्। म आफैलाई संसार कोहीभन्दा कम डक्टर पनि सोच्दिनँ, उहाँले पनि सोच्नुहुन्न, कोही इन्जिनियरहरू पनि कम लागेको छैन। अनि हाम्रो अगाडिको पुस्ताहरूले पनि गर्नुभएको धेरै गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो। नेपाल एउटा एक्सपेरिमेन्टल भूमिको रूपमा रहिराख्यो होइन। राजा आएर होला कि राणा आएर होला कि यो नभएर होला कि त्यो नभएर होला, धेरै भइसक्यो कि हामीले धेरै देखिसक्यौँ कि धेरै दुःख पनि देखिसक्यौँ, धेरै धेरै कुराहरू भोगि पनि सक्यौँ कि अब पुग्यो कि हामी आफैसँग लड्दैनौँ, हामी आफ्नैसँग लड्दैनौँ, हामी आफ्नैलाई केही भन्दैनौँ। राम्रो छ। यति आज उहाँहरूले गणतन्त्र नल्याइदिनु भएको भए, हाम्रो अगाडि मान्य झलनाथज्यू पनि हुनुहुन्छ, यति यो सबै कुरा राणा शासन नहटाइदिनु भएको भए आज हामी यो यस्तो तरिकाले बोल्न पनि पाउँदैन थियौँ, खुल्ला सान फैलाएर हिँड्न पनि पाउँदैन थियौँ। सबै कुरा गरेर आज हामी एउटा नेपालको गरिब ठाउँमा बसेको मान्छे पनि म यो देशको लागि के गर्न सक्छु कि, प्रधानमन्त्री बन्न सक्छु कि, राष्ट्रपति बन्न सक्छु कि भनेर एउटा शानले भन्न पनि सक्छ र सोच्न पनि सक्छ। हामीले यति सोच्नका लागि जुन एउटा एबल बनाइदिनु भयो, यसका लागि हामी निकै नै आभारी छौँ उहाँहरूमाथि। जे छ राम्रै छ क्या, केही बिग्रेको छैन, केही नराम्रो पनि छैन क्या होइन। तर के भन्दाखेरि चाहिँ हामीले आफ्नो बारेमा सोच्ने मान्छेहरू धेरै भइसके, पर्सनल्ली घर परिवारको बारेमा सोच्ने मान्छे पनि धेरै भइसके, समाजको बारेमा सोच्ने मान्छे पनि छन् है त, अलिअलि पार्टीको बारेमा सोच्ने मान्छे पनि छन्, तर यो देशको बारेमा कसले सोच्ने के? खुसी के लाग्छ भन्दा यस्तो सुन्दर देश छ र नेपालकै युवाहरू हेर्ने हो भने संसारभरि एकदम धेरै खतरा कामहरू गरेर बसिरहेका छन् है त। अब हामी मिलेर गर्न चाहन्छौँ है त, सबै मिलेर एक एक हरेक कुराहरू हरेक प्रोजेक्टहरू, हाम्रो प्रोजेक्ट ग्रिन हेभन हो। ग्रिन भनेको now it's time to save the planet. Save the planet हामीले दुईवटा काम गर्दैछौँ। एउटा भनेको इच वान टिच वान, फोहोरबाट मोर प्रोग्राम। हामीले फोहोर प्लास्टिकहरू टिपेर यहाँ लगेर फालेर ऊ त्यहाँ परेको खोलामा फालेर सफा हुँदैन है त साथीहरू, त्यसरी गरेर हुँदैन। अहिले टेक्नोलोजी छ, अहिले इनोभेसन छ। हामीले यो कुराहरू कसरी गऱ्यौँ, हामीले प्रोग्रामहरू नेपालको अहिले हाम्रो 17वटा जिल्लामा प्रोग्राम चलिरहेको छ, फोहोरबाट मोर प्रोग्राम। यसको बारेमा डिटेलले एलएनले भन्ने छन् होइन, उनले डिटेलमा भन्ने छन्। अर्को भनेको चाहिँ जबसम्म हिमालमा हिउँ रहन्छ तबसम्म पानी रहन्छ, जबसम्म पानी रहन्छ तबसम्म जीवन रहन्छ भनेर हाम्रो पीके शेर्पा दाइले संसारभर यो म्यासेज फैलाउँदै हुनुहुन्छ। ग्लोबल वार्मिङ धेरै भइसक्यो होइन, समस्या धेरै भइसक्यो। 1992देखि युएनको कन्फरेन्सबाट उठेको कुरा हो। 2008देखि 2018सम्म रिसर्च गरेर एउटा वर्ल्डको इन्टेलिजेन्सले एउटा टेक्नोलोजी बनाएको छ। त्यो technology now it's time to save the planet भन्ने कुरा थियो। हामीले चाहिँ starting from top of the world, top of the world त नेपाल हो नि, त्यहाँ सफल बनाउन हामीले एबिसी ट्रेकमा एउटा थोपो फोहोर छैन। यसमा हामीले के गर्छौँ भन्यो भने पछाडि जुन प्लास्टिकहरू हुन्छ, जुन बिस्कुट चाउचाउको खोलहरू हुन्छ, जुन चुरोटको टुटा हुन्छ, यो फोहोर होइन है त, यो सोचबाट हटाइदिउँ है त, यो स्रोत हो। प्लास्टिकबाट भूकम्प प्रतिरोधी इँटाहरू बनाउनु मिल्छ। मैले अहिले झलनाथ खनालजीलाई भनेर उहाँले भनिदिनु भयो भने नेपालका समस्त नागरिकहरूले सिक्ने थिए भन्ने पनि लाग्छ, हाम्रो एलएनले पनि सिकाउने छ है त होइन।
अब यो चाहिँ झन्डा ह्यान्डओभर गर्ने बेला भयो होला।
अनि त्यसरी हामी चाहिँ एउटा जुन सेभ the planet भनेर संसारभरि एउटा म्यासेज लिएर जाँदै हुनुहुन्छ हाम्रो पीके शेर्पा दाजु अनि उहाँको छोरा हाम्रो सोनम भाइ होइन, अनि अरू दाजु पनि हुनुहुन्छ। उहाँको लागि नेपालको झन्डा संसारको हरेक हिमालमा गएर फरफराउनु होला। एउटा संसार बचाउनको लागि भगवान् पशुपतिनाथकै अगाडि हामी एउटा शपथ लिइरहेछौँ। एउटा हामीले कार्य भन्न उद्घाटन या एउटा भन्न योजना हामीले कार्यान्वयन गर्दैछौँ। उहाँलाई चाहिँ यो पृथ्वी बचाउनको लागि संसार बचाउने जुन सन्देश छ, यो नेपालको झन्डा लिएर सातवटै महादेशको अग्लो चुचुरामा गएर नेपालको झन्डा फरफराएर भन्नु होला कि ग्लोबल वार्मिङ धेरै भइसक्यो, पृथ्वी धेरै खतरामा पुगिसक्यो, इकोलोजी डिस्टर्बेन्समा छ, अहिले 40% इम्ब्यालेन्समा छ कि अहिले कसले सोच्ने यार? हामीलाई मात्र भएर हामीले प्लास्टिक फालिराख्ने, हाम्रो सन्तानहरूले के गर्छन् कि अब उनको सोच्नु परेन, फोहोर गरिराख्ने सधैँ यस्तै भइरहेर भयो। हामी त ल यो देशलाई यताउता धिक्कारेर बसिरहेछौँ, हाम्रो सन्तानले हामीलाई धिक्कारेर बस्छन्। त्यो नसोचौँ न यार, हामी माथि धन्य हुन्न, हामी सक्छौँ कि यति धेरै पोसिबिलिटी छ कि यो ठाउँमा फोहोर त सानो कुरा हो। एग्रिकल्चरदेखि लिएर हिमाल टुरिज्ममा मात्र हामी नेपाल टुरिज्मको तयारीमा छौँ। अहिले हामीले एबिसी एरिया कम्प्लिट गऱ्यौँ, अहिले पोखरा काठमाडौँ हामीले फोहोरबाट मोर भनेर जुन प्लास्टिकहरू जुन विश्व नफाल्यौँ नजलाऊँ, यो फाल्यो भने पनि विष हो।
जमिनमा फाल्यो भने पनि जमिनको लागि विष हो, पानीमा फाल्यो भने पानीका लागि विष हो, जलायौँ भने पनि विष हो, स्वास्थ्यलाई धेरै हानि गर्छ होइन। अनि यसलाई चाहिँ के गरौँ भन्दा सफा राखौँ, सुक्खा राखौँ, सेपरेट राखौँ, घर घरमा छ भने बोरामा राखौँ, हामी लिन आउँछौँ। जुन प्लास्टिकबाट, एक बोतल प्लास्टिकबाट एउटा भूकम्प प्रतिरोधी इट्टा बन्छ है त, यस्तो होइन, यसबाट एउटा इट्टा बन्छ। यो इट्टाहरू 500 वर्षमा पनि केही हुँदैन। नेपालको हरेक चोकमा हाम्रो सार्वजनिक शौचालय बनाउने, खुल्ला दिशामुक्त क्षेत्र त घोषणा भयो, टोयलेट लाग्यो भने कहाँ गर्ने त, ठाउँ त हुनु पर्यो नि यार, घोषणा मात्र गरेर भएन नि यार होइन। कसले गर्ने कि अब दुःख हामी जस्तै छ सबैलाई, सुख पनि हाम्रो जस्तै छ, सबै बिजी छन्, कोही फुर्सद भएर कोही केही छैन। एउटा एटलिस्ट महिनाको एक दिन राष्ट्रको लागि यो देशको जिम्मेवार नागरिक म भनेर हामी शान्तिसित हिँडिरहेको छौँ है त। एटलिस्ट महिनाको एक दिन मात्र दिने हो भने पनि सबैजनाले नेपाल बन्नुलाई धेरै बेर लाग्दैन। यो चलन हामीले ल्याएको नयाँ चलन होइन है त साथीहरू, होइन। हाम्रै पुर्खाहरूलेदेखि लिएर हप्ताको एक दिन, महिनाको एक दिन, हरेक दिन टोल सफा गरौँ गरौँ भनेर पहिलेदेखि चलिआएको हुन्थ्यो। हाम्रो संस्कृति सभ्यता, हामी कति धनी छौँ संसारमा सोचौँ त ल। हाम्रो जति चाडबाड, हाम्रो जति सामाजिक कहीँ छ, एउटा 5-4 गाउँ पारिकालाई गाह्रो पऱ्यो भने हामी जान्छौँ के, दुनियाँमा कहीँ छैन साथीहरू। हाम्रो जस्तो सुन्दर देश पनि छैन, हाम्रो जस्तो संस्कृति पनि छैन, हाम्रो जस्तो पहिचान पनि छैन है त। अनि त्यही भएर अनि हामी तत्कालका कार्यक्रमहरू भन्नुपर्दाखेरि चाहिँ अहिले हामी अब जुन एबिसीबाट पछि हामी यो पशुपति माथिको एरियामा हामी इच वान टिच वान फोरबाट मोर प्रोग्राम चलाउनेछौँ। त्यसभन्दा पछाडि हामीले नेपालको 110वटा ट्रेकिङ रुटहरू दानसँगै मिलेर है त, ट्रेकिङ एजेन्सीहरू होइन, हामीले 110वटा ट्रेकिङ रुटहरूमा चाहिँ हामीले त्यसलाई सफा राख्नेछौँ, स्वच्छ राख्नेछौँ, सुन्दर बनाउनेछौँ। टुरिज्म इयरको लागि हामी संसारका डक्टरलाई बोलाएर डक्टर कन्फरेन्स पनि गर्नेछौँ, इन्जिनियरहरूलाई बोलाएर इन्जिनियरिङ कन्फरेन्स पनि गर्दैछौँ। हामीले 100वटा हेल्थ क्याम्प कर्णाली सुदूरपश्चिममा छिटै नै गर्दैछौँ। हामीलाई साथ सबैजनाले दिनुभएको पनि छ अहिलेसम्म र अब पनि सधैँ दिनुहुन्छ भन्ने आश पनि छ। हामी चाहिँ अहिले लाखौँ युवा, 1 लाखजना युवा मिलेर गरिरहेका छौँ। हामी छिट्टै 10 लाखजना युवा मिलेर देशका लागि लाग्ने हो भने हाम्रो योजना भनेको चाहिँ नेपाल सफा हुनको लागि, विकास हुनको लागि केही समय लाग्दैन है त। अनि अहिले हामी फेवातालमा 12 घन्टामा सफा गर्दैछौँ, उहाँले भन्नुहुन्छ कसरी भनेर। त्यसमा पछाडि 110वटा हिमालय ट्रेकहरू सफा गर्दैछौँ। काठमाडौँ एक दिनमा सफा गरेर हामी प्रोग्राम गर्दैछौँ है त। अनि त्यो प्रोग्राममा चाहिँ हामीसँग एउटा टेक्नोलोजी छ, एउटा मेसिन छ, उहाँले त्यसको बारेमा भन्नुहुनेछ है त होइन। त्यसपछि हामीले यो कर्णाली सुदूरपश्चिममा क्याम्पहरू गर्नेछौँ। अनि यो आज हामीले हाम्रो राष्ट्रका युवाको तर्फबाट हाम्रो पिके शेर्पा दाजुलाई यो झन्डा लिएर संसारभर होइन, एउटा चन्द्र सूर्यको साथ, हाम्रो भगवान्को साथ, पशुपतिको साथ लिएर हामी संसार बचाउने अभियानमा छौँ भनेर उहाँलाई हामीले यो झन्डा हस्तान्तरण गर्न चाहन्छौँ। नेपाल इतिहासमा पनि महान थियो, अहिले पनि महान छ र सधैँभरि महान हुनेछ है त।